दर्शकवृन्द, आज म सङ्खुवासभा जिल्लाको मादी नगरपालिका वार्ड नम्बर 1 उमलिङ भन्ने ठाउँमा आएको छु, जहाँ चाहिँ एकै घरका 6 जना परिवारलाई चाहिँ विभत्स तरिकाले हत्या गरेका थिए। ती लासहरू पनि अलग अलग ठाउँमा छरिएको अवस्थामा थियो र ती लासको प्रकृति हेर्दाखेरि ती हत्याराले ती घरका परिवारलाई खेदै खेदै विभत्स तरिकाले हत्या गरेको हो भनेर चाहिँ प्रष्ट बुझ्न सकिन्छ। दर्शकवृन्द, अहिले ती घटना कसरी घट्यो र कहिले घट्यो भन्ने विषयमा चाहिँ धेरैको जनगुनासो थियो, धेरैको चासो थियो र यहाँका छिमेकीहरूले हामीलाई के जानकारी दिनुभएको छ भने त्यो घटना बिहानी पखको भएको हो भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको छ र त्यो घटना घटाउने व्यक्ति पनि नजिकैको छिमेकी लोकबहादुर कार्की हो भनेर चाहिँ यहाँका स्थानीयवासी र पुलिस प्रशासनले पनि यो विषयलाई अनुसन्धान गरिरहेको छ र अहिले ती लोकबहादुर कार्की चाहिँ हत्याको आरोपमा पक्राउ परेको छ र भोलि आइतबार सार्वजनिक गरिँदैछ। के उहाँले हत्या गरेको हो या अरू पनि व्यक्ति छ? एकैजनाले 6-6 जनाको ज्यान मार्न सक्छ या सक्दैन? घटनाको प्रकृति हेर्दाखेरि सक्छ जस्तो पनि देखिन्छ, किनभने लास अलग अलग ठाउँमा हुनुको कारण उसले ती व्यक्तिहरूलाई खेदै खेदै अलग अलग ठाउँमा मार्न सक्छ उहाँको हातमा हतियार भइसके पछाडि। र हामीले सुन्नमा आएका के छौँ भने यो हत्यारा नै हो भनेर चाहिँ कसरी आरोपित बन्न पुगे त? दर्शकवृन्द, उहाँको भाइ जुन 18 वर्षको भाइले चाहिँ दाईको सर्ट लाएर हिँड्दाखेरि सर्टमा रगतको छिटाहरू देखा परेका कारणले पुलिस प्रशासनले यो सर्ट कसको हो भनी सोद्धा यो मेरो दाईको हो भनेर चाहिँ उहाँले भनिसके पछाडि पुलिस प्रशासनले लोकबहादुर कार्की हुनुहुन्छ, 26 वर्षीय लोकबहादुर कार्कीमाथि चाहिँ अनुसन्धान सुरु गर्यो। सुन्नमा आएको छ लोकबहादुर कार्कीले हाम्रो पुरानो रिसिबीका कारणले मैले हत्या गरेको हो भनेर चाहिँ बयान दिइसकेको कुराहरू पनि बाहिर आएको छ, तर अहिलेसम्म प्रष्ट भएको छैन। दर्शकवृन्द, हामी आज यहीँ आइपुगेका छौँ। यहाँका स्थानीयवासी, यहाँका छरछिमेकी र उहाँको आफन्तहरूले यो विषयलाई कहाँसम्म बुझे त र पुलिस प्रशासनले उहाँहरूलाई के जानकारी गराए त? यो विषयमा म
नमस्ते बुवा,
नमस्ते,
पक्कै पनि यहाँका
हजुरको नाम?
मेरो ज्ञानबहादुर बुढाथोकी।
छिमेकी र उहाँको आफन्तहरूसँग कुराकानी गर्ने नै छौँ।
ज्ञानबहादुर बुढाथोकी। आज हामी यही शङ्कर पहिला पनि आएको थियौँ, फेरि पनि आयौँ होइन।
कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हजुर,
तपाईँले रुँदै भन्नुभएको थियो त्यो हत्यारा कहीँको नि हुन सक्दैन, यहीँ अल्लो घर पल्लो घरको हुनसक्छ भन्दै हुनुहुन्थ्यो। त्यो कुरा बताइदिनुहोस् न।
त्यो मलाई चाहिँ मेरो आत्माले त्यतिखेर भनेको थियो, यो टाढाको भएदेखि त्यो बच्चाको सम्म हत्या गर्ने थिएन र नजिकै यो चिने जानेकै एकदम प्रष्ट चिने जानेकै मान्छेले हत्या गरेको हो भन्ने प्रष्ट मेरो आत्माले बताइरहेको थियो।
हजुर। हजुर
र अहिलेको स्थिति हेर्दाखेरि नजिकैको लोकबहादुर कार्की एकजना हत्यारा भन्ने चाहिँ अहिले पुष्टि हुन गइरहेछ। त्यसमा अब त्यसमा कति संलग्नहरू छन् त्यो अहिले भगवान् नै जान्दै हुनुहुन्छ।
हजुर,
तर पनि भोलि त्यो अरू नै छन् भने पनि भोलिको दिनमा पक्कै पत्ता लगाउँछ।
पत्ता आउँछ। अहिले जस अहिले मात्रै आज मात्रै त्यो कुराहरूको अहिले भर्खरै सार्वजनिक चाहिँ अब जस सार्वजनिक त हुनु बाँकी नै छ नि,
सार्वजनिक बाँकी नै छ, तर पुष्टि अलिअलि पुष्टि चाहिँ भएर यो चाहिँ नि शङ्कामा छ र घेराबन्दी छ भन्ने कुरो चाहिँ आइसकेको छ।
घेराबन्दी भयो, लगभग उनै हो भन्ने तयार अवस्थामा छ।
एकदम एकदम प्रष्ट त्यो अहिले त्यहाँ तयारमा छ। र अब केही आज या भोलि पर्सि यामा फेरि पुनः पुनः अरू पनि पत्ता चाहिँ पक्कै लाग्नै पर्छ मेरो चाहिँ आत्माले।
अरू होइन, अहिले त अब 40जना पुलिसहरू त्यहाँ घेराबन्दीमा छ होइन।
हजुर
अब अल्लो खोला पल्लो खोला पनि त्यहाँनिर सोधी खोधी हुँदैछ अरे होइन।
हजुर
तर हामी त्यो अब अल्लो खोला पल्लो खोला जाउँला, हामी सोधी खोधी हामी पनि गरौँला होइन।
हजुर।
तर अहिले किन लोकबहादुर कार्कीलाई मात्रै भनेर चाहिँ एकदम भनिरहेको छ त?
अब त्यो चाहिँ बा त त्यसलाई केही तैँले नभन्, कटिबद्ध नभन्, भोलि तँलाई जसरी भए पनि हामी जे गर्न सक्छौँ तेरो परिवारलाई हामी गरिदिन्छौँ भन्ने बा कसैले त्यसलाई आश्वासन दिएको छ कि बा आश्वासन दिएको छ र उसले कटिबद्ध बरु मरे मर त नभन् भनेको छ बा कसैले कि, र अहिले उसले पुष्टि गर्न सकेको छैन कि।
अब त्यो पक्कै पनि त्यो चाहिँ अपराध चाहिँ पक्कै देखा चाहिँ पर्छ
पर्छ। जस आइतबारको कुरा थियो र सोमबारको घटना थियो, मङ्गलबारदेखि अनुसन्धानको घेराभित्र चाहिँ लोकबहादुर कार्की परेको रहेछ।
घटना थियो परेको रहेछ।
तर उहाँको दाईको सर्टमा रगत थियो भन्ने खालको मङ्गलबार चाहिँ अलिकति काहीँ कुहीँ भएको रहेछ, त्यो कुरा के तपाईँलाई थाहा छ? दाईको सर्ट लाएर चाहिँ त्यो रगत थियो, रगतैभरि भन्ने खालको त्यो थियो छ नि त।
त्यो चाहिँ सुन्नमा मलाई आएन। के चाहिँ आयो भनेदेखि त्यसको टाढामाथि त्यसको तलामाथि चाहिँ
हिजो
हिजो चाहिँ उताबाट एकजना हाम्रो भतिजा आउँदै थियो अरे नगरपालिका पुगेर, र त्यहाँ एकजना चाहिँ अब शान्ति सुरक्षाको हाम्रै दाजुभाइ पनि त्यहाँ हुनुहुन्थ्यो अरे शान्ति सुरक्षाको, र उहाँले केही पत्ता लाग्यो लागेन भन्दाखेरि टाढामाथिबाट खुनको लुगा चाहिँ तल झार्नुभयो अरे
त्यो उहाँकै त्यो लोकबहादुर कार्कीको कसले चाहिँ त्यो लुगा, खुनको लुगा झार्यो?
कै घरमै प्रहरीले नै, हजुर टाढामाथि त्यो भन्ने सुन्नमा चाहिँ आएको छ अहिले।
प्रहरीले टाढामाथिदेखि। अनि सुन्नमा आएछ। अनि लोकबहादुर कार्कीले यो खुनको कपडा हो भनेर सोद्धाखेरि चाहिँ के भनेछ?
अब त्यो चाहिँ अहिले प्रश्न छैन। र उसले चाहिँ एउटा कुरा के छ अरे भनेदेखि त्यहाँ त्यो उताबाट अनुसन्धान गर्न आउँदाखेरि रगत रहेछ अरे, त्यो उसमा मासतिर खुन रहेछ अरे, त्यो घरदेखि ऊपट्टि कता हो त्यहाँ त्यो खुन के को भन्दा चाहिँ कुखुरा काटेर खाएको चाहिँ भने अरे भन्ने कुरा चाहिँ सुन्नमा आइरहेछ।
केमा खुन रहेछ? ए उसैको घर
कतिसम्म सत्य हो त्यो पनि
सत्य छ। दर्शकबिन, अहिले हत्या भइसकेको 6 जनाको परिवार, एकै परिवार चाहिँ 6 जनाको परिवार चाहिँ हत्या भएको चाहिँ आज 6 दिन भयो। 6 दिनको अन्तरालमा आज मात्रै बल्ल एकजना लोकबहादुर कार्की भन्ने अन्तिम अवस्थामा जस उनै भन्ने भइसकेको छ।
भइसकेको छ।
सार्वजनिक मात्रै गर्नु बाँकी होइन।
बाँकी बाँकी बाँकी
अब आज शनिबार भयो होइन, भोलि आइतबार होइन, सार्वजनिक गर्दाखेरि त पक्कै चैनपुरमा हुन्छ होला नि त, चैनपुरमा।
हजुर हजुर चैनपुरमै हुन्छ, चैनपुरमै।
तपाईँलाई कस्तो लाग्छ यी हत्यारा 6 जनाको विवश त्यति देशै रुयो पुरा होइन, कसरी सार्वजनिक होस् जस्तो लाग्छ तपाईँलाई हत्यारालाई?
मेरो लागि चाहिँ एक यो देशमा कानुनै हत्यारालाई चाहिँ त्यसलाई पनि समाप्तै पार्नुपर्छ भन्ने कानुन चाहिँ अति जटिल कानुन बन्नुपर्ने सरकारले, यो हाम्रो देशमा साह्रै कमजोरी र त्यसलाई पनि जसरी हुन्छ त्यसरी नै त्यसको मृत्युदण्ड नै दिनुपर्ने, तर यो देशमा यो सरकारले कानुन बनाउन सकेको छैनन् अहिलेसम्म।
हजुर, त्यो सार्वजनिक गर्दा त तपाईँलाई थाहै छ होला होइन, आँखाको चाहिँ मुख टालिन्छ, जस्तै आँखा पट्टी बानिन्छ, अनि अब देश विदेशमा त हेर्छ नि त, को चाहिँ रहेछ यी छजनाको चाहिँ हत्या, पुरा वंशै मास्यो, हत्या मात्रै होइन पुरा पुस्ते, चार
हजुर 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 हेर्छन् वंश चार पुस्ता।
पुस्तेलाई चाहिँ वंश मास्नेलाई चाहिँ मुख छोपेर चाहिँ सार्वजनिक गर्छ नि त, त्यो विषयमा बोलिदिनु न।
र त्यसलाई त्यो भनेको एउटा कस्तो भनेदेखि मुख छोपेर आफ्नो अनुहारसम्म छोप्ने चाहिँ त्यो एउटा मुर्कुटो हो, मान्छेको शरीर होइन त्यो मानवको शरीरै होइन, त्यो एउटा मुर्कुटो हो।
हजुर हजुर हजुर
हेर्नुहोस्, मुर्कुटो भन्ने जुन तर्साउने हुन्छ, जुन अघि एउटा रूढिवादी नै भन्थे, तर्साउने हुन्छ भन्छ, त्यो चाहिँ अति मुर्कुटो हो। तर तेल कसले मारो मारो होइन, त्यो मुर्कुटो हो।
कसले मार्यो मार्यो होइन त, त्यही त,
किसिम चाहिँ मुख खोलेरै सार्वजनिक गर्नुपर्ने हो,
मुख खोलेर नै यो नै हो हत्यारा भनेर चाहिँ सबैले देश विदेशमा देखाउनु पर्ने हो भन्ने, तर त्यो कानुनले मान्दैन नि,
देखाउनु पर्ने एकदम। किन त्यो चाहिँ बनाउनु पर्ने, किनभने नि अब त्यो यहाँ छोपेपछि त त्यो को को चिन्दैन हतपति, विश्वले चिनोस् न हौ यो हतेरो हत्या चाहिँ त्यो हत्यारालाई चाहिँ विश्वले चिनोस्।
चिन्दैन। चिन्नुहोस् है। त्यो तपाईँले लोकबहादुर कार्की कस्तो खालको मान्छे थियो भनेर तपाईँले चिन्नुहुन्थ्यो?
म प्रष्ट चिन्थेँ त्यो मान्छे कस्तो भनेदेखि त्यो एकदम ठिटो केटो हो, केटो चाहिँ ठिटो, त्यो 26 वर्षको भन्ने कुरा आयो होइन।
ठिटो। कति वर्षको? 26 वर्षको अरे। हजुर,
र त्यो केटाले खोइ काहीँ अहिलेसम्म चाहिँ फटाइको कुरा चाहिँ सुन्न चाहिँ आएको थिएन। अब प्रष्ट सत्य कुराले भन्दा चाहिँ अहिलेसम्म चाहिँ सुन्नमा पनि आएको थिएन, देखेको पनि थिएन होइन।
त्यस्तो फटाइ गरेको थिएन।
तर त्यो न अब के रिसिबीले हो कि त्यसको कारण चाहिँ अब कारण उसैले बताउला हो, अहिलेसम्म चाहिँ अब सार्वजनिक भएको छैन होइन,
सार्वजनिक भएपछि, अहिले सार्वजनिक नभएपछि त्यो हत्यारै हो भन्नु नि त हामीले सकिएन नि, किनभने उहाँले त अब जस त्यो नै हो भनेर त अब पुरै घेराउ पारेर त्यो चाहिँ एकदम गरिसकेको छ।
सकिएन होइन। हजुर
सार्वजनिक गरिसकेपछि मात्रै हत्यारा हो भन्नु पाइयो नि त हामीले।
एकदम एकदम हो,
अहिले त आरोपी
आरोप मात्रै, आरोप बा भरे आरोपमै ठहरिने हो होइन, त्यस्तो नि हुनसक्छ।
त्यस्तो नि हुनसक्छ नि त। तर 100% अब फिक्स भइसकेको कुरो आएको छ होइन?
फिक्स आएको छ सुन्न त लिएर चाहिँ जाउन् होइन, तर पनि अब त्यहाँ कुरा गर्नु पर्यो, त्यहाँ सान्त्वना हुनु पर्यो, अब त्यहाँ तिनीहरूलाई सान्त्वना पनि दिनु पर्यो।
आजै लिएर जान्छ मेरो विचारमा। परिवारसित कुरा गर्नु पर्यो नि।
मेरो त आफ्नो मान्छेहरू तिनीहरू फेरि ससुराली।
आफ्नै मान्छे हो, ससुराली हो। अनि जस अहिलेसम्म त्यस्तो उसले केही फटाइ गरेको छैन भने कसरी 6-6 जनाको चाहिँ हत्या गर्न सक्छ भन्ने कसरी पत्याउनु त?
यो पत्याउन पनि मेरो चाहिँ आत्माले देखेको एक्लै चाहिँ होइन नै होला जस्तो अझैसम्म मेरो आत्माले त्यही भनिरहेको छ। तर अब कतिसम्म सत्य हो त्यो भोलिको दिनमा परिणाम चाहिँ पक्कै आउँछ।
र भरै त अब पक्कै नै अब हामी त्यहाँ उहाँसित सोध्नेछौँ होइन।
हजुर
भोलि त अब पक्कै चैनपुरमा नै अब लगेर चाहिँ सार्वजनिक गर्ने होला होइन।
हजुर हजुर
त्यतिखेर त अब मुख छोपेर गर्ने होला।
हजुर।
तर अब एकजनाले नै त्यसरी हत्या गर्छन् भन्ने खालको चाहिँ पत्याउनु चाहिँ अब अरूले नै नपत्याउला।
त्यो चाहिँ नपत्याउनु नै पर्ने हो मेरो चाहिँ लागि। 6-6 जना ज्यान एकजनाले फेरि नपत्याउने छ मान्छे पनि एकदम नपत्याउने खालको, एकदम ज्यान परेको नि छैन, यसो परेको मान्छे छ, एकैजनाले चाहिँ होइन नै होला जस्तो मेरो आत्माले चाहिँ भन्छ।
नपत्याउने खालको छ। उहाँको के विवाह पनि भएको छैन, सिङ्गल केटा हो होइन।
भएको छैन, भएको छैन, सिङ्गल केटा।
हामीले सुन्नुमा आएको छौँ ऊ लोकबहादुर कार्की चाहिँ अलिकति जस मानसिक पनि ठिक छैन भन्ने खालको थियो,
त्यो औषधि चाहिँ खाँदैछ अरे भन्छन्,
मानसिक औषधि खाँदैछ अरे
औषधि खाँदैछ अरे भन्ने कुरा चाहिँ आएको छ।
आएको छ।
अब मैले चाहिँ देखेको आँखाले चाहिँ छैन होइन। केही अलिकति यो एक बाजी लान त हस्पिटल पनि लग्नु त पहिलाडि लगेँ, त्यसलाई लग्न चाहिँ लगेँ होइन, तर अब त्यो औषधि पनि खाँदैछ भन्ने कुरा चाहिँ सुन्नमा चाहिँ आएको। म गएर अब त्यसलाई गएर त्यो नजिकै छैन, अब 1 घन्टा 1.5 घन्टाको बाटो छ ल, अब त्यहाँ दिने भेट हुने कुरो नि भएन, त्यो सुन्नमा चाहिँ आएको, त्यो पनि छ छन चाहिँ।
फेरि के जस्तो लाग्छ भने जो हत्यारा जो 6 जनाको एउटा चार पुस्ते वंश त मसायो, तर निर्दोष चाहिँ नफसोस् भन्छ नि, सिधा रुखलाई जसले पनि काट्छन्।
हजुर काट्छ,
तर त्यस्तो कतै अरू नै हत्यारा हो तर एकजनालाई हत्यारा हो भनेर पक्रियो भने त त्यो राम्रो त होइन नि।
त्यो चाहिँ नहोस्, त्यसले त्यो आफ्नो चाहिँ उसको चाहिँ कसुर छैन भने, हत्यारा त्यो होइन भने त्यो निर्दोष चाहिँ नपरोस्, निर्दोष चाहिँ नपरोस्।
नपरोस् नपरोस्। तर अहिलेको रूपमा चाहिँ अब उहाँको घर माथिदेखि कपडा त्यो
फ्याँकेको चाहिँ अब उहाँ प्रशासनले नै तल फ्याँकेको अरे खुन लागेको भन्ने सुन्नमा आएको, देखेको होइन, आँखाले देखेको होइन, सुन्नमा आएको छ। अब त्यही हो भने चाहिँ प्रष्टै हो भन्ने नै भयो,
भयो। तर अब त्यहाँभित्र को को छन् भन्ने कुरोहरूको अब बाँकी नै छ कुरो।
बाँकी त्यो चाहिँ बाँकी छ।
त्यसमा कतिको रहस्यमय कतिको लाग्छ तपाईँलाई?
मलाई चाहिँ त्यहाँभित्र रहस्यमा पनि रहस्य छ जस्तो चाहिँ मेरो आत्माले चाहिँ भन्दैछ भन्न चाहिँ, तर कतिसम्म सत्य हुने हो यो चाहिँ अहिले अब भगवान्माथि उपरवालाले जान्नु, थाहा भइहाल्छ, थाहा भइहाल्छ।
अब भोलि र भरैमा थाहा भइहाल्छ, थाहा भइहाल्छ। दर्शकवृन्द, एकै घरको परिवारलाई यस्तो तरिकाले गरे कि जहाँ तहाँ छरपष्टै लासहरू थिए। त्यो कारणले फेरि पनि हामी स्थलगत रिपोर्टमा आएको छौँ, त्यहाँनिर सत्य तथ्य खोज्नको लागि। उहाँ लोकबहादुर कार्की नै हो भनेर चाहिँ कसरी भन्ने त्यो प्रमाणको रूपमा भन्न सकिन्न। त्यसैले भोलि हामीले चाहिँ यो चैनपुर भन्ने ठाउँमा पक्कै सार्वजनिक हुन्छ नै होला र अहिले हामी सोध्छौँ। र बुवा, हामीले नि यहाँ गाउँलेले सोध्दै आएको थियौँ, त्यो घटना तपाईँलाई थाहा छ कति बजेको घटेको भन्ने थाहा भयो तपाईँलाई?
हजुर त्यो कसैले भने बिहान 5 बजी 4 बजीको भन्ने कुरा चाहिँ छ अनुमानमा।
एकदम
त्यो मान्छे त्यही घरमै आएर केही बा झगडा भएर कुदाउँदै लाँदाखेरि पर पो मारो कि जस्तो शङ्का चाहिँ छ।
सँग छ। के के सुन्नुभयो तपाईँले? तपाईँले बिहान 4-5 बजी भनेको चाहिँ सही?
मैले चाहिँ कसरी भनेदेखि बेलुकाको चाहिँ भएदेखि अब त्यो ओछ्यान बिस्तारा पनि लगाएको थिएन अरे 10 बजीसम्म। फोनमा कन्ट्याक्ट भएर उहाँ आफ्ना भाइसँग पनि बोलेको 10 बजीसम्म चाहिँ रेकर्ड छ अरे फोनमा
ए बेलुका भाइसँग 10 बजीसम्म बोलेको।
बोलेको। अनि 10 बजीदेखि उता, 10 बजीदेखि उता चाहिँ अनि सम्पर्कै बिहेन भयो, सम्पर्क कि अब सुति गयो होला जम्मै, किन अब गरेनन्।
अब सबै सुते परदेखि कल गरेन, राति कहाँ कल गर्ने?
अनि ती 90 वर्षको बुबाले भन्दा चाहिँ बिहान उठ्दा आगो पनि जोरिरहेको थियो अलिकति, कसिङ्गर पनि अलिकति लगाइरहेको थियो जुन घर अब बढार्नेको कुरो। र गोठामा भरे जाँदाखेरि उहाँ गोठामा बुढी मान्छे लडिराखिरहेछिन्।
दर्शकवृन्द, यहाँ सुन्नमा आएको छ गाउँलेले भने अनुसार बिहानको 5 बजे जहाँ चाहिँ तेजमान कार्की हुनुहुन्छ अरे, सबैभन्दा पहिला उहाँलाई हान्नुभएछ अरे।
तेजबहादुर
हानिसकेपछि अरूले देखेछ, अरूले देखेपछि त्यसलाई हान्दै जाँदाखेरि त्यो तेजबहादुरको श्रीमती खोले पकाउँदै थियो अरे।
श्रीमती
त्यो खोले पकाउँदै गर्दाखेरि त्यहाँ हानेछ अरे। त्यहाँ हानिसकेपछि चाहिँ बच्चाहरूले देखेपछि बच्चाहरूलाई पनि हानेछ अरे। त्यसो गर्दै भन्ने कुराहरू चाहिँ यहाँका गाउँलेहरूले भने।
हजुर
त्यो चाहिँ त्यसरी भने बिहानको 5 बजे खालको कुरो भयो यो।
5 बजीकै कुरा भयो, यो 5 बजीकै कुरा भयो।
हजुर, तपाईँले त्यस्तो मेन्टल मान्छेले 6-6 जना मार्नु त निकै गाह्रो हुन्छ त।
त्यही चाहिँ यो आपतको कुरा छ अहिलेसम्म।
त्यही त
अब किनभने त्यो एकजनाले 6 जना, त्यसले भ्याउला जस्तो मान्छे नै छैन, यसो छ लुखुरे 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 छ।
लुखुरे,
र बा अब त्यसले नै सत्य मत्य चाहिँ अब त्यसले नै अब बताउला बताउला,
त्यसलाई बताउँला। अहिले त पुरै पुलिसले घेराबन्दी परिसकेको छ होइन।
अब घेराबन्दीमा होलान्, परिसकेको छ
अब सार्वजनिक त होलै होला।
एकदम।
अब तपाईँलाई लाग्छ यी उहाँ नै हो भोलि हत्यारा उहाँ नै ठडियो होइन, हत्या गर्ने नै उही हो भनेदेखि उही एकजना सिङ्गल 6 जना मार्ने एकजना मात्रै हो भने मात्रै भने पनि तपाईँलाई कस्तो लाग्छ?
हजुर
उही नै जस्तो लागेर तपाईँले त्यो महसुस गर्नुहुन्छ कि यहाँ फसाइयो जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ लाग्छ कस्तो भनेदेखि अब एक आत्माले भन्दाखेरि अब एक्लैले नै गर्दा पनि अब एउटा ऊ मार्तबल हो के छ अरे, त्यसले हानेको छ अरे, बा अब फलामको मार्तबल होइन, बा त्यसले पङ्की पङ्गान्दा सबै एक्लै मारो कि, त्यो चाहिँ भगवानै जानुन्।
होइन, एकै ठाउँमा लास थिएन नि त।
थिएन, बेग्ला बेग्लै थियो, बा कुद्दै पर अर्कालाई मार्दै अर्को अरू जाँदाखेरि अर्कालाई हान्दै, अब उताबाट जाएपछि त ग्वार ग्वार गर्नु पऱ्यो, उता त थाहा भयो कुदेर गयो होला, अब ती अब मान्छेहरू थाहा भइसकेपछि त अनि उताबाट उसलाई मारेर बा कुद्दै आउँदाखेरि अर्कालाई हान्यो, फेरि अर्कै लो नगर्दै आउन भन्दै जाँदाखेरि बा अर्कालाई हान्यो, त्यसो गऱ्यो कि अब यो चाहिँ भगवानै जानुन्। तर अझै पनि त्यो एक्लैले चाहिँ होइन नै होला, मेरो आत्माले चाहिँ त्यही भन्छ, त्यही भन्छ।
जस्तो तपाईँलाई लाग्छ त्यही भन्छ होइन। अब जस्तै तपाईँ बुढो मान्छे हुनुहुन्छ, मैले मार्नु खोजेँ भने तपाईँ ज्यान जोगाउनुको लागि मलाई आक्रमण त गर्नुहुन्छ नि,
त्यसो त भरिसके त अब सक्तो त गर्नु पऱ्यो नि, त्यस्तो देखिएन।
तर त्यहाँ त त्यस्तो पनि देखिएन नि त।
अब कम्मरमा खुकुरी रहेछ भने चाहिँ झिकेर काट्नु चाहिँ पर्ने,
होइन, जे भए पनि त अब मार्नु आयो भने त
हान्नु चाहिँ पर्यो नि त, एक बाजिया छ
तपाईँले पनि मलाई हान्नुहुन्छ नि, म बलियो भयो भनेर तपाईँले छोड्नुहुन्छ?
होइन, जे छ हान्छु नि, सकेसम्म चाहिँ हान्छु नै, तर त्यो जस्तो पनि छैन बा समातेर मार,
त्यही त नि, त्यो त अब धेरैजनाले मात्रै हुन्छ।
त्यही त बा अरूले समातेर एकजनाले मारो, अब त्यो चाहिँ भगवान् जानुन्, नदेखेका कुराहरू अब सत्यभन्दा परतिर बोल्नु पनि हुँदैन होइन।
त्यही त, त्यही त हुँदैन।